फिल भयो। मलाई चाहिँ मेरो रगतभित्र नभए तापनि नेपालको चेलीबेटी चाहिँ मेरो आफ्नै हो भनेर मलाई त्यो फिल भयो। उहाँको लागि मेरो आँसु पनि बगे। भले मलाई थाहा छ मैले रुपियाँ पैसाहरू खर्च गर्न सकिनँ।
चाहिँ हाम्रो जति दुबईमा, साउदी, कतार होइन, ओमन, बहराइन, इराक, इरान, ओमन, जस्तै अहिले हाम्रै उहाँ म्याम आफै आउनु भएको छ त्यही ठाउँहरू कुवेतदेखि लिएर हरेकमा हाम्रो साथीहरू जति पनि छरेर बस्नु भएको छ हाम्रो प्रतिनिधिहरू, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
इराक, इरान भनौँ, ओमन।
किनभने उहाँहरू आफै ड्युटी गर्नुहुन्छ, काम गर्नुहुन्छ, काम गर्दा गर्दै पनि उहाँहरूले अलिकति रहेको समय निकालेर चेलीबेटीहरूलाई रेस्क्यु गर्नुलाई, उद्धार गर्नुलाई उहाँहरू एकदम खडा हुनुभएको छ। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि।
दर्शकवृन्द नमस्कार। हामी यति बेला वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको केन्द्रीय कार्यालयमा छौँ र यहाँ आज तीजको दिन कति चेलीबेटीहरू दर खाँदै, कति व्रत बस्दै, कति नाच्दै हुनुहुन्छ होला। तर आज एकजना चेली कुवेतमा अलपत्र परेर लामो समयदेखि कुवेतमै हराएर भनौँ उतै कामको सिलसिलामा जानुभएको चेली पीडित भइसके पछाडि वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको अध्यक्ष आदरणीय विशाल मोक्तानज्यूको चाहिँ सहकार्यमा आज यहाँ आइसक्नु भएको छ। त्यस पछाडि दिदी कसरी आइपुग्नुभयो, त्यहाँ के के काम गर्नुभयो, कस्तो दुखाइ पर्यो, को मार्फत जानुभयो, जाँदा के कसो खर्च भयो र कुवेतमा काम गर्दा हुने घरेलु हिंसा, घरमा कस्तो व्यवहार गरिन्छ भन्ने विषयलाई लिएर हामी यो भिडियो तयार पारिरहेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, नराम्रो कमेन्ट चाहिँ कति नलेख्नुहोला भन्दै म हाम्रो दिदीलाई चाहिँ नेपालमा स्वागत गर्छु। दिदी नमस्ते।
नमस्ते।
हजुर त पहिल्यै रुन थाल्नुभयो किन दिदी? ठिक छ, आज हजुरलाई अरूले हिजो दर खाए नाचे पनि आज हाम्रो दिदीलाई पनि फेरि दर खुवाउने नचाउने गरौँला नि। मेरो कुराले पहिल्यै भक्कानिनु भयो नभक्कानिनु? हजुरको शुभ नाम के दिदी?
रेणुका तामाङ।
रेणुका तामाङ।
हजुर।
घर कहाँ नि दिदीको?
हेटौँडा।
हेटौँडा हो। कति उमेरको हुनुभयो नि?
45 सालले हो, कति वर्ष लाग्यो?
45 साले हो।
हजुर,
ए 45 साले भनेपछि 37 38 वर्ष हुनुभयो होला।
त्यस्तै भयो होला।
ए त्यही होला, 35-36 वर्ष हुनुभयो। तर उमेर त धेरै परिपक्व जस्तो देखिनुहुन्छ। घरमा को को हुनुहुन्छ दिदी?
घरमा दुईवटा छोरी, छोरो यतै काठमाडौँतिर छ, आएको छ अरे काम गरेर। अनि बुढो
ए थोरै चर्को बोल्न सक्नुहुन्छ के छ? बोल्न सक्ने अवस्था छ कि सानै छ साउन्ड? थोरै चर्को बोलिदिनु न हुन्छ?
बुढो पनि अब खाने हिँड्ने, बुढोको त आशै छैन सर।
नै थोरै चर्को बोल्नु है। छोरीहरू कति उमेरको भयो दिदी?
छोरी एउटा 11 वर्षको छ, एउटा 9 वर्षको छ।
अनि बाबु नि?
बाबु 17 वर्षको छ,
ए बाबु चाहिँ काम गर्न भनेर यहाँ आएका।
आएको छ अरे।
श्रीमानले के काम गर्नुहुन्छ घरमा?
यस्तै लेबर कामहरू गर्नुहुन्थ्यो, अहिले त्यो पनि नगर्ने, एक दिन काम गऱ्यो रक्सी खाने हिँड्ने त्यस्तै छ।
ए भनेपछि घर आएपछि समस्याको कारण चाहिँ हजुर कुवेत जान परेको हो?
हजुर। गएर पनि राम्रो भएन सर। गएर अब 20 दिन काम गऱ्यो, 20 दिन काम गरेको पैसा पनि दिएन।
यता सुन्नु न, म सोध्दैछु त्यो कुरा, नआत्तिनु है, भाइसँग गफ गफ त हो नि। हजुरलाई कुवेत गएर धेरै पैसा कमाइन्छ भनेर कसले सुनायो, कसले थाहा दियो?
त्यो एजेन्टले,
एजेन्टसँग कसरी, कहाँको एजेन्ट थियो,
एजेन्ट चितवनको हो,
पहिल्यै चिन्नुहुन्थ्यो?
पहिले चिन्नुभन्दा नि त्यो हाम्रो घर छेउको बहिनी गएको थियो, उसकै जेठाजुको जेठानीको बुहारी, आफ्नै बुहारी हो। अनि ऊ गयो, अनि म
घर छेउको बहिनीले पैसा राम्रो कमाएको थियो, ऊ उतै छ अहिले पनि कुवेतै छ।
ऊ पनि आउनु लाग्यो बिमारी भएर, जन्डिस
कति समय अगाडि गएको थियो ऊ?
8 महिना भएर ऊ गएको भयो भनौँ न।
ऊ गएको?
अनि अहिले जन्डिस भएर आउनु लाग्यो ऊ पनि।
ए अनि हजुर चाहिँ भने पछाडि घर छेउको छिमेकीले भन्यो, एजेन्टलाई कति समय चिन्नुभयो, कति समय चिनेको, कति समयमा एजेन्टले हजुरलाई बाहिर लग्यो?
त्यही 1.5-2 महिना जस्तो चिन्यो होला। भिडियो कल नगर्ने, अडियो कल मात्रै गर्ने, भिडियो कल गर्यो भने रिसाउने, अनि नबोल्ने, म्यासेज पठाए म्यासेज नहेर्ने, त्यस्तै गरिरहेको थियो।
भन्नाले जानुभन्दा अगाडि कि?
हजुर।
ए
गएर पनि भिडियो कल ओमनमा 8 दिन बस्यो। ओमनमा 8 दिन बस्दा पनि
होइन पर्खिनु, अहिले मैले ओमनको सोधिरहेको छैन। नेपालमा त उसले भिडियो कलमा बोल्थ्यो, यहाँको एजेन्टले अडियोमा गर्थ्यो।
गर्दैन थियो, अडियोमा मात्रै हो।
के छ हजुर यहाँभन्दा अगाडि कुनै देश जानुभएको थियो?
छैन,
जानुभएको थिएन। पासपोर्ट बनाउन कति खर्च लाग्यो? एजेन्टले बनाइदियो कि आफै?
एजेन्टले नै बनायो।
एजेन्टले बनायो।
हजुर।
कति दिनमा बनाउँदो रहेछ?
3 दिनमा।
3 दिनमा चाहिँ इमर्जेन्सी बनायो।
इमर्जेन्सी बनाएँ।
हजुर।
हजुरले पैसा तिर्न परेन?
परेन, मेडिकल चाहिँ फेल भयो भनेर। अनि मेडिकल पास गर्ने बेलामा चाहिँ 500 रुपियाँ पैसा मागे।
ए, नेपाली 500 माग्यो?
हजुर।
ए, अनि बाहिर जानलाई कति खर्च लाग्दो रहेछ त कुवेत जानलाई? त्यति बेला कति पैसा लियो दलालले? पासपोर्टको त लिएन, अरू केहीको पैसा लियो कि लिएन?
लिएन, लिएन। चाहिँ हामी घरबाट आउने भाडा त्यस्तो चाहिँ हामीले आफूले गरेको। अन्त 500 रुपियाँ मेडिकल फेल भयो भनेर चाहिँ 500 रुपियाँ लियो, अरू चाहिँ लिएन।
अब हजुर हेटौँडाको मान्छे काठमाडौँ आएर बस्न पर्यो होला, कहाँबाट उड्नुभयो? इन्डियाबाट जानुभयो कि कहाँ?
काठमाडौँबाट उडेको। त्यहाँ ऊ त्यो छ नि त हामीलाई उडाउने त यहीँ अजय थापा, अजय थापा उसको बुढी त्यही अफिसमा बसेर मान्छे बोलाउने, यहाँबाट सेटल मिलाएर बुढोले पठाउने, उहाँ बुढी छ त्यो अफिसमा काम गर्ने, अनि बच्चा पनि बुढी छ, अनि त्यो एजेन्टको अफिसवाला।
कुवेतमा बुढी छ? त्यो हजुरलाई पठाउने दलालको यहाँबाट उडाउने मान्छेको नाम के हो नि भनिदिनुहोस् त।
हजुर,
यहाँबाट हजुरलाई पठाउने त उडाउने दलालको नाम के हो?
अजय थापा मगर।
अजय थापा मगर।
हजुर।
कहाँ बस्दो रहेछ? अफिस देख्नु भएको छ?
अफिस त देखेको छैन।
ए,
अफिस त सामाकोसीदेखि भित्र हो, तर उनीहरू कहाँ बस्छ उनीहरूको रुम चाहिँ थाहा छैन।
उनीहरूको रुम चाहिँ थाहा छैन। भने पछाडि यहाँ कति दिन बस्न पर्यो गाउँबाट आएर काठमाडौँ?
20 दिनको दिन म घर फर्केँ। वैशाखको 29 गते घरबाट हिँडेको, अनि वैशाखको 14 गते आमा खुवाउने औँसी भनेपछि म यहाँ ठ्याक्कै 20 दिनको दिन घर फर्केर अनि एक हप्तापछि मेरो नेपालको वैशाखको 24 गते ऊ त्यो टिकट आयो भनेर म आएको।
यहाँ बस्दा त्यो दलालले कहाँ राख्यो, के गर्यो?
2 दिन तिनीहरूले फ्लाइट लिएको रहेछ, अनि त्यहाँ बस्यो। अनि साथीहरू नमिलेर मेरै भाउजूकोमा गएर बसेँ म त।
ए, उनले फ्ल्याट राख्नु छ, खाना गर्न दिन्थ्यो कि आफै पैसा तिरेर खान पर्छ?
दिन्थ्यो, दिएको थियो, चामलहरू तरकारी सबै ल्याइदिन्थ्यो।
ए, सबै ल्याइदिएको थियो है।
हजुर।
अनि अब हजुरसँग एक्लै उड्नुभयो कि हजुरसँग उता जाने मान्छे कति थिए दिदी?
यो ऋतुको मान्छे 3जना थियो, मसँग 4जना।
हजुरहरू 3जना, ए 4जना उड्नुभएको सँगै?
हजुर हजुर।
अनि सिधै कहाँ लग्दो रहेछ दिदी काठमाडौँबाट? अनि सुन्नु न, काठमाडौँबाट जाँदाखेरि हजुरहरूलाई चाहिँ केही पैसा डलरहरू दिएको थियो?
अँ, डलरले भनेर हामीलाई यहीँ एयरपोर्टमा रोकेको थियो, त्यतिखेर फर्किनु पर्ने रहेछ।
ए, यहाँ डलर मागेको थियो?
मागेको थियो हामीलाई, साइड लगाएको, अनि पछि फोन गरेर मिलाएछ क्यारे, अनि हामीलाई भित्र पठायो।
ए, फोन गरेर सेटिङमा मिलेर जानुभयो।
सेटिङ मिलाएर।
हजुर।
यो ढोकाबाट छिर, एयरपोर्टमा पनि यहाँनिर जा भनेर सिकाएन दलाल?
त्यसरी भनेन, हामीलाई एउटा मोटे दाइले डलर माग्यो, डलर छैन हामीसँग भन्दाखेरि साइड लगायो 4जनालाई, अनि पछि फोन गरेछ क्यारे, अनि फोनमा मिलाएर अनि हामीलाई लिएर गएको भित्र।
यो फोनमा चाहिँ कुरा मिलिसकेछ भन्ने बुझ्नुभयो।
हजुर।
हजुरहरूलाई यहाँबाट उडाएपछि कुन देश पुऱ्यायो? दुबई पुऱ्यायो कि?
दुबई।
दुबई पुऱ्यायो। दुबई कति घन्टा रोक्यो दिदी?
5 घन्टा।
ए, दुबई 5 घन्टा पर्नुभयो वेटिङमा। केही खाना दियो कि दिएन दुबईमा?
केही पनि दिएन, पानी त खोज्दै खाएको हामीले।
केही दिएन। ए, अनि त्यहाँबाट हजुर दुबईबाट सरासर कुन देश पुऱ्यायो?
ओमन। ओमन।
जान त कुवेत जानुभएको होइन हजुर?
हजुर।
ए, फेरि ओमान पुऱ्यायो। ओमानमा,
ओमनमा 8 दिन राख्यो हामीलाई।
ओहो, ओमानमा 8 दिन राख्यो।
हजुर।
अनि ओमानमा 8 दिन राख्यो, त्यहाँ कस्तो के काम लगायो कि अफिसमा थुनेर राख्यो कि के गर्यो?
काम लगाएन, त्यसरी नै थुनेर बन्धक।
केमा बन्द गर्दो रहेछ?
अब आफू बाहिर गयो भने बाहिरबाट तालचा लाउने, भित्र बस्यो भने भित्रबाट तालचा लाउने, त्यसो गर्ने। अनि भित्रभित्रै हो हामी त।
खाना के दिन्थ्यो त्यहाँ?
खाना त दिन्थ्यो, खाना त दिएको थियो,
भनेपछि टोयलेटभित्रै थियो?
भित्रै थियो,
ए,
टोइलेटभित्रै, धाराभित्रै।
अनि त्यहाँ चाहिँ हजुरहरूलाई कोही मान्छे लिन आएन? 8 दिन बसे पछाडि फेरि त्यहाँबाट कुवेत लग्यो?
हजुर, भिसा उताबाट पठाइदियो अनि लिएर गयो।
कुवेत जानुभयो।
हजुर।
कुवेत सिधै कहाँ लग्यो? नेपालीको अफिसमा लग्यो कि कहाँ लग्यो नि हजुरलाई?
नेपालीकै अफिसमा हो, अहिले बसेकै अफिसमा हो।
अहिले बसेको अफिसमा लग्यो।
हजुर।
को थियो दिदी त्यहाँ अफिसमा?
सजिना गुरुङ भन्ने,
कहाँको रहेछ थाहा पाउनुभयो?
धरानको।
धरानको। त्यहाँ हजुर जस्ता कतिजना चेलीहरू हुनुहुन्थ्यो त्यो अफिसमा?
पुल त थुप्रो थियो, अहिले त कतिजना छ यहाँ बिमारी भएर आउने 1जना 2जना 3जना छ, अनि काममा जाने 1जना 2जना 3जना, धेरै 7जना छ। हिजो म आइकन 7जना बाँकी छ, नेपाल आउने र काममा जाने गरेर 7जना बाँकी छ।
अनि हजुर अब त्यहाँ बस्नुभयो, त्यहाँ बसेको कति दिनमा चाहिँ कुवेती लिन आयो कामको लागि?
म यता ओमानबाट गएको दिन लिएर गएँ, 2.5 दिन बसेँ। 2.5 दिन बसेपछि फेरि अफिस ल्याइदियो। अफिसबाट मलाई 15, 16, 17, 18 तारिकमा ल्यायो। अनि 20 2 दिन बसेँ, अनि 21 तारिकमा चाहिँ 20 दिन बसेँ घरमा लगेको थियो। अनि यही पछाडि भएर।
होइन, पहिलो दिन चाहिँ त्यहाँ कति, जस्तै हजुर ओमानबाट कुवेत पुग्नुभयो नि, कुवेत पुगिसकेको चाहिँ कति दिन पछाडि साउको घरमा लग्यो काम गर्न कुवेत?
हजुर। त्यो त्यही दिन लाग्छ।
त्यही दिन लग्यो।
हजुर, भिसा लगायो घरमा त त्यही दिन लान्छ।
अनि त्यहाँ अफिसमा त यस्तो भन्छन् नि हजुर जस्ता दिदीबहिनीहरू त के अरे कुवेती आउँछ अरे लिन, अनि मान्छे पनि छानी छानी लैजान्छ अरे, राम्रा मान्छेलाई अलि धेरै पैसा दिन्छ अरे, उमेर गएका नगएका हेर्छ अरे भन्छन् नि, त्यस्तो केही थाहा पाउनुभयो?
हो यो त्यो थाहा पाएको सर। त्यो यस्तो त्यो अब हामीलाई भिसा लगाएको घरमा जब तपाईँले हजुरले हामीलाई भिसा लाउनु भयो, अब हामीलाई त सरासर लिएर जानुभयो, हजुरले अफिस ल्याइदिएपछि चाहिँ अनि अरू मान्छे आएर अनि छान्ने किन्ने को कस्तो छ, कस्तो अनुहारको छ, काम गर्नु सक्छ सक्दैन, कुवेतीहरू आएर अनि छान्ने किन्ने चाहिँ अनि त्यो दोस्रो घरबाट चाहिँ सुरु हुँदो रहेछ।
के के हुँदो रहेछ भनिदिनु त। ए हजुर कति पैसामा बेचिनु भयो थाहा पाउनुभयो? यति केडीमा लयो भन्ने कुरो?
20 दिन बसेको घरमा चाहिँ 700मा लग्यो।
ए 700 केडीमा बेचिनु भयो,
हजुर, फर्स्ट दिन चाहिँ भिसा लगाएको घरमा चाहिँ कतिमा लगायो थाहा भएन मलाई।
थाहा भएन। 700 केडीमा बेचिनु भयो। अनि पहिलो दिन भिसा लगाएको घरमा कति दिन काम गर्नुभयो अरे?
2.5 दिन बिहिबारको बेलुका लगाएको थियो, त्यो बेलुका राति 2 बजीसम्म गऱ्यो, अनि शुक्रबार गऱ्यो, शनिबारको बेलुका अफिस ल्याइदियो।
त्यसो किन टिक्नु भएन त्यहाँ? हजुरले गरेको काम मन परेन कि के भयो?
मन परेन भने त्यो बुढी एकदम छुच्ची, पछि पछि हिँड्ने, अनि तेरो दिमाग छैन भन्ने, तर नि अफिस जान्छु भनेको थिएन, उसैले आफूले ल्याइदियो बेलुका।
उसो गाडी ल्याएर छोड्यो।
हजुर,
त्यस पछाडि हजुरले टोटल कतिवटा घर चाहिँ फेर्नुभयो दिदी?
3टा।
3वटा। अनि दोस्रो घरमा, सबभन्दा लामो दोस्रो घरमा काम गर्नुभयो, कति समय गर्नुभयो?
हजुर, 20 दिन।
ए 20 दिन। गएको 4 महिना भन्नुभयो होइन हजुरले?
हजुर
4 महिनामा 20 दिन मात्रै काम गर्नुभयो, एउटा घर 2.5 महिना,
हजुर, 2.5 दिन।
2.5 दिन।
हजुर हजुर,
अरू समय सबै अफिसमै बित्यो? ए नेपालीले कति गाली गर्यो अफिसमा?
नेपाली त कुरै नगरौँ न।
नेपाली नै दुश्मन हुन्छ भन्छन् नि विदेशमा, हो?
हजुर हो, मुख त कस्तो हो अब के भनेर साध्य नै छैन,
मुखै छोडेर गाली गर्छ अरे होइन? के के भन्थ्यो दिदी?
के भन्छ भन्नु, हामीलाई त लाज लाग्छ। अब त्यस्तै त्यस्तै हो सर। त्यो
त्यस्तै हो है। अनि त्यो कुवेतीको घर जुन घरमा 20 दिन काम गर्नुभयो त्यो घरमा के के काम गर्न पर्दो रहेछ?
एउटा बुढी मान्छे थियो, उसलाई नुहाइ धुवाइ गरिदिनु पर्ने, खानापिना खुवाउनु पर्ने
कति उमेरको?
थियो। 60-70 वर्षको, आँखा नदेख्ने अनि दिमाग अलिक गडबड भएर छ। काम त सजिलै थियो त्यो घरमा त।
ए
अनि त्यही दुईवटा हल पुस्ने, अनि दुईवटा एउटा रुम पुस्ने।
कतिजना मान्छे थियो हजुरले जुन घर काम गर्नुहुन्थ्यो? सदस्य कति थियो त्यसमा? परिवारको मान्छे कति?
छैन, बुढाबुढी मात्रै थियो। छोराबुहारी दिउँसो भेट्न आउँथ्यो, कहिलेकाहीँ भेट्न आउँथ्यो। अनि बुढाबुढी थियो, अनि एउटा साथी र म मात्रै थियो।
दुईजना हुनुहुन्थ्यो त्यो घरमा काम गर्ने?
हजुर, अफ्रिकन थियो,
अर्को पनि नेपाली नै थियो, अफ्रिका नै थियो। बुढो चाहिँ कति वर्षको थियो?
बुढै थियो, बुढै थियो। त्यो पनि म जाने बित्तिकै 3 महिनाको लागि लेबनान गएको थियो।
ए छोरा बुहारी कति बेला आउँथ्यो त्यो घरमा?
कहिले दिउँसो आउँथ्यो छोरा बुहारी, अनि कहिले बेलुका सबैजना आउँथ्यो, अनि बस्ने गफ गर्ने जाने गर्थ्यो।
काम हजुरले त्यो बुढी आमालाई नुहाई धुवाई गरिदिनु पर्यो, अरू के के गर्नु?
हजुर, दुईजनाले गरिदिने, अनि खाजासाजा खुवाउने, लुगा चाहिँ त्यही साथीले धुन्थ्यो, आइरन पनि उसैले लाउँथ्यो। म चाहिँ त्यो बुढीसँग बसिरहन्थेँ।
हजुरले के छ त्यहाँको भाषा केही जान्नु भएको थियो?
भाषा त फोक भन्दो रहेछ मान्छेलाई, पानीलाई माइरे।
पहिला जान्नुहुन्थेन नि, त्यहाँ गए पछाडि सिक्नुभयो?
हजुर, यता भने ताली भन्दो रहेछ।
त्यहाँ त बुढो मान्छेले नेपाली कामदार दिदीबहिनीहरूलाई नराम्रो नजर लाउने, ताली ताली भन्ने बोलाउने गर्छन् र त्यस्तो हजुरलाई हिंसा भयो कतै?
त्यो चाहिँ त्यस्तो त भएन सर, नभएको त्यस्तो भएन।
त्यस्तो भएन। त्यो घरमा, कुवेतीको घरमा खाना के खानुभयो? खाना के दिन्थ्यो?
खाना त चिया हुन्थ्यो, अनि होटलबाट खाना मगाउँथ्यो, त्यहाँ घरमा बनाउँदैन थियो।
ए
अनि खानै खान्थ्यौँ चारजना। त्यो बाउ हुँदा चारजना थियौँ, बाउ नहुँदाखेरि हामी तिनजना मात्रै खान्थ्यौँ।
खाना होटलबाट मगाएर खानुहुन्थ्यो।
हजुर, बनाउँदैन परेन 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 परेन।
भनेपछि कुवेतीको जुठो खान पर्ने त्यस्तो अवस्था परेन हजुरलाई? सुत्ने ठाउँ कस्तो दिएको थियो?
सुत्ने ठाउँ त पलङ जस्तो हुन्थ्यो, अनि म चाहिँ त्यो सेतो यस्तो ठुलो बिछाएर भुइँमा गलैँचामाथि त्यो सेतो ठुलो डफल्को बिछाएर फम ओछ्याएर सुत्थेँ।
अमोसार
भनेपछि त्यस्तो दुःख परेर टोयलेटको पानी खान पर्ने त्यस्तो त केही भएन हजुरलाई?
त्यस्तो चाहिँ भएन भएन। त्यो आफू बिमारी भएरै उनीहरूले लगिदियो हो। पछि यो मुटुको प्रब्लम भयो, अनि पथरी भयो किडनीमा।
हजुर के बिरामी हुनुभयो त? पहिल्यैदेखि यहाँ बिरामी हुनुहुन्थ्यो कि उहाँ गएपछि बिरामी हुनुभयो?
अँ, थाहा थिएन। उहीँ गएर जचाउँदाखेरि त्यो 20 दिन बस्ने घरबाट ल्याएर जचाउँदाखेरि त्यस्तो देखायो।
पत्थरदेखि उहाँ उपचार गर्नुभयो कि?
गरेको त्यो म्यानाडोल कि प्यानाडोल भन्दा दिँदो रहन्छ औषधि त हो, त्यो प्यानाडोल कि के हो
पनादोल।
त्यो घरमा कति तलब भनेर लगाएको थियो नि हजुरलाई?
त्यस्तो घर चाहिँ त्यो उति भनेन,
पैसा कति केडी? 110 केडी, 120 केडी, 100 केडी कति भन्थ्यो?
त्यो पनि भनेन। अफिसदेखि ओरा चोकमै उभिएर छ म्याडम पनि, त्यो लाने साहु पनि। अनि हामीलाई यताबाट ड्राइभर लिएर गयो, खुत्ता लिएर गयो। लास्टमा मम्मीले 20 दिन गरेपछि अर्को बहिनी पठायो, अर्को बहिनीले 110 मात्रै दिएर सेलरी।
ए हजुरले 20 दिनको पनि पाउनुभयो।
पाइनँ।
त्यो घरमा बस्दा हजुर चाहिँ अलिकति, किनभने अरू चेलीबेटीको भन्दा हजुर बिरामी हुनुभयो आफ्नो कुरा भयो, तर कुवेतीबाट त्यति धेरै प्रेसर देखिएन, किनभने बाहिरबाट होटलबाट खाना आउने त्यही नुहाइधुवाइ दुईजना मात्रै परिवार पाल्ने, दुईजना हुनुहुँदो रहेछ होइन?
हजुर। हजुर, राम्रै थियो त्यहाँ काम।
त्यो चाहिँ काम चाहिँ हजुरको त राम्रै रहेछ नि होइन र?
हजुर हजुर, नराम्रो भन्नु मिल्दैन।
कुवेतीले त्यो बुढो कुवेतीले कुनै दिन गाली गर्यो हजुरलाई, मुख छोड्यो, त्यस्तो केही छ?
छैन।
त्यो आमा
आमा झन् आँखै नदेख्ने, आँखै नदेख्ने, एक्लै भुतभुत्ता रहने, कराइरहने, त्यस्तै थियो, पागल बुढी।
के छ अब परिवारमा पनि अलिकति श्रीमान चाहिँ जाँडरक्सी खानुहुन्छ भनिहाल्नुभयो, उहाँ गएर मोबाइलमा आफ्नो परिवार छोराछोरीसँग कुरा गर्न पाउनुभयो दिदी?
पाउन त अब एमबी हुँदा गऱ्यो, नत्र गर्दैन थियो।
के हुँदा गर्यो?
एमबी हुँदा नेट हुँदा गयो।
एमबी हुँदा गऱ्यो, एमबी नहुँदा अब
ए एमबी चाहिँ हजुरको नेट डाटा हुँदा गर्न पाउनुभयो?
हजुर, नत्र त्यहाँ वाइफाई थिएन, हालिदिँदैन थियो।
सबभन्दा हजुरलाई त्यहाँ कुवेत पुगेर सबभन्दा धेरै पीडा कहाँनिर भयो दिदी?
मलाई अफिस बसेपछि भएको छ।
अफिसमा कस्तो कस्तो व्यवहार गर्यो हजुरलाई? त्यो के सजना गुरुङ कि के भन्नुभएको छ, उसले गरेको व्यवहारहरू थोरै सुनाइदिनुहोस् न।
सजिना गुरुङ। अब उसले त अब के भन्ने, थर्काउने, हप्काउने, कहाँ मखरुका जा भन्ने, मुख छाड्ने, अनि सन्चो भएन भनेर एजेन्टलाई भन्यो भने तेरो मुटु फुटाइदिन्छु, उहाँ म्याडमले सुनिहाल्नु तेरो मुटु छ्यालब्याल हुने गरी लात्तै लात्तले हान्छु भन्ने थर्काउने, अनि उनीहरूको कुरा ठिक्क मिल्ने, अनि दुईजना भएर कुरो गर्ने, अनि दुईजना कुरो फोनमा मिल्ने, अनि मोबाइल सोबाइल खोजिदिनु छ कि कुटपिट गर्नु छ कि, तर यसपालि मलाई कुटपिट चाहिँ गरेन, गर्न चाहिँ अरूलाई चाहिँ कुटेको हो, मलाई चाहिँ यसपालि कुटेन।
ए अरूलाई आखिरी अगाडि साथीहरूलाई कुट्यो?
अब माथि त्यो पलङ हुन्छ नि सर, त्यो कस्तो खालको फलामको हो, त्यसबाट झारी झारी कुट्छ,
हो, केले पिट्दो रहेछ त्यहाँ?
डन्ठीले, हातले भुताल्ने, लात्ताले।
साथी अनि खाना चाहिँ के दियो? साथीहरू त पिटिए, खाना दिन्थे त्यसले त्यहाँ?
खाना चाहिँ दिन्थ्यो, खाना चाहिँ दिन्थ्यो।
दाल भात
अब शुक्रबार मासु दिन्थ्यो, खाना चाहिँ दिन्थ्यो। अब त्यो हाम्रै पैसा त हामी बेचेको पैसाले खाएको त हो नि।
बेचिएको थाहा पाउनुभयो है? 700 केडीमा बेच्यो हजुरलाई।
700 800 त्यो पैसा दाम मिलेन भने फर्काएर ल्याउँछ उही गएर आफै।
त्यति अप्ठ्यारो हुँदो रहेछ दिदी। 9 वर्षको छोरी एउटा, एउटा 11 वर्षको छोरी, बाबु 17 वर्षको, त्यहाँ त्यो पीडा खप्दाखेरि कसको याद आउँदो रहेछ दिदी त्यतिखेर?
मलाई त घरको मात्रै याद आउने
कसलाई सम्झिनु भयो? कुनै दिन सम्झेर रुनुभयो?
बच्चाहरूको
कुनै दिन के छ त्यस्तो दिनहरू आयो कि आएनन्?
किन नआउनु, त्यही भएर मलाई त अनि आउने भनेरै हजुरहरूलाई पहल गरेको, आउनु नि पाइयो।
कसलाई सम्झेर रुनुभयो? कान्छी छोरीको याद आयो कि छोराको याद आयो कि जड्या भयो भने श्रीमानको याद आयो
सबैको याद आएको छ,
है? त्यहाँ हुँदाखेरि के छ, म जिउँदो फर्किन्छु कि फर्किन्न, यतै मर्छु होला भने जस्तो भयो कि भएन?
याद त्यस्तो नि भएको थिएन।
सिधा बस्नु।
बिमारी भयो भन्ने बित्तिकै साथीहरू पनि हाँस्ने,
हाँस्ने।
नाटक गऱ्यो भने कुरा लगाएर सुनाइहाल्ने। हिजो मैले एकछिन बच्चाहरूसँग, म एयरपोर्ट जाने बेला बच्चाहरूसँग बोल्छु, एमबी छोड्दैन भन्दा नि मलाई यता तपाईँहरूलाई फोन गर्दा भने एमबी सुन्दा छोड्दैन, त्यस्तो साथीहरू थियो।
एउटा कुवेतको बिरानो मुलुकमा आफ्नै नेपाली दुश्मन भएपछि अरूको के लाग्छ र होइन दिदी? ठिक छ दिदी, अब नरुनुहोस्, रुवाउन खोजेको पनि होइन। अहिले हजुर नेपाल आइसके पछाडि के छ, परिवार छोराछोरीहरूसँग कसैसँग सम्पर्क भयो?
छैन, अहिले आमासँग चाहिँ बोलेँ।
आमा बुढी हुनुहुन्छ?
हजुर,
कति वर्षको?
उठ्नु भयो, भत्ता खानुहुन्छ,
त्यहाँ बिरामी हुँदा सन्चो नहुँदा आमासँग एक वचन जन्म दिने आमासँग बोल्न पाउनुभयो?
पायो,
ए आमालाई के भन्नुहुन्थ्यो हजुरले?
आउँछु भन्थे, अनि आज चाहिँ बोलेको।
अब आज 4 महिनापछि फर्किनु भएको छ, हजुर त विदेश जानुभएको, अब कमाउन जानुभएको, त्यो 9 वर्षको छोरीले आमा आउँदाखेरि लाहोरबाट आएको सम्झिन्छ नि त, हजुरको दुःख त सम्झिन्न उसले देखेको छैन। छोरीलाई चक्लेट सक्लेट केही ल्याउने वातावरण मिल्यो त दिदी?
एक रुपियाँ पैसा पनि छैन सर मसँग।
1 रुपियाँ पैसा पनि छैन।
अब 20 दिन काम गरेको पैसा दिएन, अरू बेला कामै गरेन।
थोरै यता हेरेर बोलिदिनु न, हजुरलाई अप्ठ्यारो भयो कि के छ? अब उपचारको लागि हजुरको पत्थरी त छ होइन, केमा पत्थरी पऱ्यो भनेको थिएँ?
हजुर, किटमा
किडनीमा। अब के छ अब उपचार घरमा के सम्पत्ति बेचेर गर्न मिल्ने, सहयोग गर्न पर्ने के छ दिदी?
अब केही सम्पत्ति त छैन, कोठामा बसेको छ।
ठिक छ हजुर, पछिल्लो समयमा जसरी आज त नेपाल आइपुग्नुभयो, कहाँबाट कसरी कोसँग जोडिएर आउनुभयो नि हजुर? सम्पर्क कोसँग, पहिला सम्पर्क कोसँग भयो?
उहाँ म्याडमको दिदीसँग।
ए ल ठिक छ, म उहाँलाई पनि स्वागत गर्छु। म्याडम नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर नमस्कार, म आजाद परियार सर,
ए घर कहाँ हजुरको?
म मेरो घर बनेपा।
बनेपा।
अनि उहाँले भन्दै हुनुहुन्थ्यो, दिदी तपाईँ मेरो नेपाली एउटा चेली भएको कारणले मेरो कोही छैन, मेरो माइती पनि छैन, मेरो दाजुभाइ पनि छैन, मेरो श्रीमान पनि असल नभएको कारणले बिन्ती छ, म एउटा रोगी छु, बिमारी छु, म गरी खान्छु भनेर म विदेश आएँ, तर मलाई भाग्यले दिएन, म बिमारी छु अहिले, मेरो किडनीमा चाहिँ पत्थरी भएको कारणले मेरो पेट सुन्निरहेछ, मलाई एकदमै दुखेर पीडा हुन्छ।
पत्थरी छ।
यसो भन्दै गर्दाखेरि चाहिँ मैले उहाँको अवस्थालाई पनि हेरेँ। उहाँको अहिले त यतिको ठिक छ, त्यतिखेर उहाँको मुखहरू सुनिरहेको थियो, उहाँको पेट सुनिरहेको थियो, हात खुट्टाहरू सुनिरहेको अवस्था थियो, उहाँ चाहिँ छटपटाइरहेको अवस्थामा उहाँको फोटो चाहिँ यस्तो आयो कि मलाई उहाँको साथीहरू मार्फत चाहिँ होइन, उहाँलाई चाहिँ त्यो एकदम तडपिएर गाह्रो भएर राति कुरेको अवस्थाको फोटो मलाई आएको थियो। अनि मैले त्यो देखिसके पछाडि म आफैलाई, मलाई नै परेको मलाई फिल भयो। मलाई चाहिँ मेरो रगतभित्र नभए तापनि नेपालको चेलीबेटी चाहिँ मेरो आफ्नै हो भनेर मलाई त्यो फिल भयो। उहाँको लागि मेरो आँसु पनि बगे। भलै मलाई थाहा छ मैले रुपियाँ पैसाहरू खर्च गर्न सकिनँ, तर मैले सरहरूसँग मैले रिक्वेस्ट गरेँ। सरसँगै साथमा हाम्रो सबिना म्याम यहाँ आइसकेको थियो, हामीले उहाँलाई एयरपोर्टमा स्वागत गर्न पायौँ। साथमा उहाँको 10-11 दिनको बसाइपछि उहाँ फेरि रिटर्न ब्याक गएको कारणले मैले उहाँलाई डाइरेक्टली भनेँ, म्याम यस्तो कुरा छ के गर्ने भन्दा उहाँले एक वचन पनि नबोलिकन मलाई नम्बर मागेछ है। नम्बर मागिसके पछाडि मैले उहाँको जे थियो वास्तविक त्यही मैले बताइदिएँ। मैले त्यसमा कुनै पनि बढाइ चढाइ गरिनँ। उहाँको फोटो पठाइदिएँ, उहाँको भिडियो पठाइदिएँ। त्यस पछाडि एउटा निवेदन दिनुपर्छ तपाईँले नेपालबाट भन्ने कुरा भयो। मैले उहाँको फ्यामिलीलाई मैले धेरै फलो गर्न खोजेँ। हजुरको परिवारमा को होइन्छ है, म एकचोटि कल गर्छु बुझ्छु भन्दाखेरि एकैचोटि उहाँको श्रीमानसँग कल लाग्न सफल भयो। अनि त्यस पछाडि उहाँलाई मैले बताएँ, हामी यस्तो यस्तो ठाउँबाट हजुरको श्रीमतीलाई चाहिँ एउटा गाह्रो रहेछ, प्लिज हजुर एकचोटि काठमाडौँ आइदिएछ। अनि उहाँको श्रीमानले भनेछ, हरेक मानिसको घर घरको आफ्नो आफ्नो कथा व्यथा हुन्छ है। अनि उहाँले भन्दै गर्दा चाहिँ, म्याम मसँग पैसा छैन काठमाडौँ आउनको लागि, म नि गाह्रो अवस्थामा छु, घर बनाउने ठाउँमा जान्थेँ तर त्यहाँ मलाई पैसा दिएको छैन भन्ने क्रममा चाहिँ मैले त्यो कुरा नै हल्का सेयर गर्ने मौका पाएको थिएँ। पछि गएर के भयो भनेदेखि उहाँ चाहिँ आउँदै आइसकेन कि उहाँको श्रीमान चाहिँ नआइसके पछाडि उहाँ त्यहीँ अड्केर बसेको अवस्था।
ए
अनि उहाँले चाहिँ पल पल त्यो मलाई भने, दिदी मैले चाहिँ तपाईँहरूको सङ्घ संस्थामाथि चाहिँ ठुलो आशा भरोसा मैले गरेको छु। अनि मैले भने, ए त्यहाँ त भाग्नको लागि त 40-50 केडी चाहिन्छ अरे, नर्मली पनि त्यति चाहिन्छ अरे, के गर्ने त भन्दाखेरि मसँग त एक रुपियाँ पैसा पनि छैन दिदी, अहिले मलाई यस्तो अवस्था छ कि मलाई पऱ्यो भने मैले एउटा औषधि किनेर खाने पैसा छैन मलाई एकचोटि मेरो परिवारको मुख देखाइदिनुहोस्, मेरो छोराछोरीको, म चाहिँ सायद मर्छु होला यहाँ, किनभने मलाई त्यो पेट सुन्निरहेको अवस्थामा चाहिँ, मुटु हल्लिरहेको अवस्थामा चाहिँ म यो संसारमा रहँदैन कि भन्ने कुरा नि उहाँले मलाई धेरैचोटि सुनाएछ होइन। एउटा कुरा। अनि अर्को कुरा त्यो रुँदै गर्दाखेरिको चाहिँ म आफैलाई एकदमै इफेक्ट पऱ्यो हृदयमा है। अनि मैले
अहिले पनि देख्नु उहाँ डर रोइरहनु भएको छ भर्खर नै
सरलाई रिक्वेस्ट गरेँ। यो रिक्वेस्ट गर्ने क्रममा पनि हामी उहाँको परिवारमा फलो गरिरहेका छौँ। एकचोटि फेरि हिजोको दिनमा उहाँको भाउजूसँग कन्ट्याक्ट हुन सफल भयौँ। जो भाउजूलाई हामीले कन्ट्याक्ट गऱ्यौँ उहाँ पनि उहाँ जस्तै एउटा पीडित मैले भेटेँ। भर्खरै यो असारमा उहाँको दादा बितेको है, उहाँको दाइ बितेर एउटा एकल महिला, विधवा महिला, उहाँले भनेछ, म्याम हामीलाई केही पनि थाहा छैन, म गाउँमा छु, त्यसमाथि फेरि मेरो ढाड भाँचिएको छ, म कसरी आउँ भन्ने कुरामा हामीले चाहिँ एकचोटि यहाँ आइदिनुहोस् मात्रै, फर्म भरिदिनुहोस् आफ्नो मान्छे बुझ्नको निम्ति, बाँकी कुरा हामी के कस्तो गर्न सक्छौँ, हामी पहल गरेर गर्छौँ भन्दा पनि त्यो हिजो मात्रै मैले मिटिङ गरेर कुरा गरेर हाम्रो विशालज्यूबाट सरसँगबाट म छुटेर जाँदै गर्दा चाहिँ मलाई चाहिँ एउटा सपना जस्तो फिल भएको छ कि राति 12-1 बजे नै हुनसक्छ सरले फोन गरेर, म्याम आज त म्याम तपाईँको मान्छे चाहिँ हामीले निकाल्न सफल भएको छौँ, हामीले एकदम जोड गरेर निकालेको छौँ, तपाईँको मान्छेको चाहिँ यहाँ ल्यान्ड हुँदैछ, बिहान जानुहोस् भन्ने कुरा भइरहेको थियो।
हो, एक वर्ष भयो।
तर टिकट मेरो हातमा परेको थिएन अनि कति टाइम भन्ने कुरा पनि थाहा नभएको कारणले म एयरपोर्ट जान सकिनँ है। उहाँलाई लिन एयरपोर्ट जान नसक्दा चाहिँ हाम्रो विशाल सर चाहिँ खुद उहाँलाई लिएर चाहिँ मैले अफिसमा आइरहेको कुरा मैले देखेँ। यसमा चाहिँ म कस्तो एकदमै म सक भएँ।
हजुर हजुर।
मलाई अचम्मित लाग्यो कि प्रभु कोही चाहिँ मान्छे चाहिँ यस्तो पनि हुने रहेछ भन्ने कुरा मलाई लाग्यो है।
भगवानको साक्षात रूप जस्तो देखियो होइन?
म एकदमै धन्यवादी छु, मैले बढाइ चढाइ कुरा गरेको होइन यो समय।
मलाई थाहा थिएन थिएँ सर, हिजो आउँछ भनेर मलाई नै थाहा थिएन, थाहा थिएन सर।
हजुरलाई थाहा थिएन। अनि हजुरको त यहाँ त कस्तो कुरा आयो भने त्यो किन्ने भएर भुँडी सुनियो अरे, त्यस्तो नै भएको थियो?
शून्य छ, अहिले पनि शून्य छ सर। पेट चाहिँ
अहिले चाहिँ धेरै बसेको, अलिकति
पेट सुन्यो।
अहिले त बसेको हो, तर अहिले पनि शून्य छ।
बसे जस्तो लाग्यो।
अस्ति निकै ठुलो भएको थियो।
ए अहिले दुख्ने गर्ने केही छ?
दुख्छ दुख्छ,
दुखिरहेछ अहिले पनि, पीडा छ।
अब उहाँको चाहिँ अब 4-5 दिन अगाडिदेखि नै अब यो टोइलेट नलागेको कारणले अब खुलेरै भन्नुपर्दा होइन, अहिले भर्खर पनि उहाँलाई डायरिया होस् भनेर डायरियाको औषधि खुवाइरहेको छ भर्खरै। अब
ए हजुरलाई 5 दिनदेखि टोयलेट भएको छैन?
5 दिन पनि बेसी भएछ।
त्योभन्दा नि बेसी भयो।
किन केही खाना नखाएर टोयलेट नभए कि खाना खाने ननिस्किने के भयो?
खोइ खाना पनि खाइरहेछ, पानी नि खाइरहेछ, के भएर त्यसरी रोकिन्छ रोकिन्छ।
अनि प्लेनमा पनि एकदमै कुप्रो परेर पेट समातेर आएको अरे उहाँ।
एकदम गाह्रो भएको मलाई बस्नलाई।
भनेपछि आज 5-7 दिनदेखि टोयलेट भइरहेको छैन, पेट फुलेको फुलै छ, किडनीमा पत्थरी छ, यो अवस्थामा हजुर नेपाल आउनुभयो।
आएँ सर।
मैले के सुनेको थिएँ भने के हजुरहरूलाई निकाल्न ढोका सोका फोडेर हजुरहरू निस्किया हो?
होइन, हिजो सल्लाहले हो, सल्लाहले सेल बनाएको थियो, खसी मासु दर बनाउने भनेर मलाई पहिले एउटा सेल र मासु दियो म्याडम बनाउनुले, अनि पछि एउटा
है ए सल्लाहले
यस्तो रहेछ खास त उहाँलाई यति मिठो गरी खुवाएर पठाउनुको एउटा कारण चाहिँ के रहेछ भनेदेखिलाई
फेरि थपिदियो
के होला बताउनुहोस् त।
त्यहाँ चाहिँ सबिना म्यामले, हामीले नामै लिनु पर्दा चाहिँ
सबिना म्यामले अनि त्यो
सबिना दाहाल त
उहाँको टिमले चाहिँ एकदमै दबाब दिएको कारणले, त्यो एजेन्टको फोटोहरू लिएको कारणले अब 24 न्युज आवर्समा चाहिँ तेरो फोटो सबै आउँछ, तैँले एउटा पीडित मान्छेलाई निकाल्छस् कि निकाल्दैनस् भनेर दबाब दिएको कारणले अनि उनीहरूले चाहिँ अब यो कुरालाई मान्नै पर्छ भनेको कारणले पनि यसरी चाहिँ राम्रै तरिकाले कुटपिट नगरिकन उहाँलाई चाहिँ खानपिन गरेर त्यहाँबाट चाहिँ एउटा कस्तो भने हामीले राम्रो गरेका छौँ है
अनि
विशाल सर बोलाउनु भयो।
भन्ने एउटा भान पार्नको लागि भए तापनि र त्यो एजेन्टहरूको एउटा इज्जतको लागि भए पनि उनीहरूले त्यति गरेर पठाएको कुरा चाहिँ मैले अहिले थाहा पाउँदैछु।
उहाँहरू चाहिँ जोगिनको लागि त्यो काम
हो त्यो
जोगिनको लागि मेन कुरा भन्दा चाहिँ
दाइ पनि बोल्नु भएको थियो, उहीँको दाइ मलाई पठाउनुलाई, लु अब तपाईँलाई हामीले पठाउनु लागेको छौँ, राम्रोसँगले जानु, शुभ यात्रा भनेर मैले सेल खाना खाँदै देखाउनु भन्नुभएछ, लगेर सलिनाले
अनि हजुरलाई चाहिँ मेरो चाहिँ वहाँ गएर भिडियो बनाइस् भने यो भनिस् भने भन्ने केही त्यो धम्की त दिएन?
त्यो त छ, उहाँको बकैता उहाँको भोइस नै छ,
ए
धम्की दिएको।
कसैलाई भनिस् भने
अनि मैले साथीहरूको अस्ति शुक्रबार एकजना चौधारी नै हो झापाको, अनि गयो बुढाबुढीको दाइ भन्ने अब सोल्टिनी भन्ने त्यस्तै थियो पूर्वतिरको बोली। अनि मैले फोटो खिचेँ, आमा छोरीको पनि फोटो खिचेँ, मेरो पनि पठाइदिएँ। तैँले यति पैसा दियो यसले भनेर तैँले यो फोटो राखेको होइन त भनेर डिलिट गरेँ मेरो मोबाइलबाट। मैले त्यस्तो होइन भनेको, उसले 1,00,000 3,15,000 क्यास तिरेर गएको। अनि मैले अस्ति त्यसो भन्दाखेरि मैले भोइस पठाएँ नि त उहाँ कुवेतको हुनुहुन्छ सरहरूलाई, मैले भोइस पठाउँदाखेरि हेर यसले पैसा तिरेको, तिमीहरूले कसले तिरेको 2 लाख, कसले तिरेको 2 लाख भनेर पलङ पलङ हेर्ने, अनि 2 लाख कसले तिरेछ यहाँ, यसले त्यसरी बन्देजमा छु भनेर पैसा तिरेको छु भनेर यहाँ भोइस पठाएर छ, कसले तिरेछ यहाँ 2 लाख भन्यो। अस्ति शुक्रबार आउने दिदीले 3,15,000 क्यास तिरेको
हजुरलाई म नेपाल फर्किन्छु फर्काइदिएँ भन्दाखेरि त्यो एजेन्टले कति पैसा माग्यो हजुरलाई?
2 लाख रुपियाँ। अहिले भोइसमा नि दिदीले सुन्नु, 2 लाख रुपियाँ मागेको।
हजुरलाई 2 लाख।
यति पैसा नतिरी जान पाउँदैन भन्ने कुरा भयो।
यो छ ल ठिक छ, हुन्छ। अब हजुरका दुःख सुखका कुराहरू पनि सुनियो। हामीसँग अहिले वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष विशाल मोक्तान पनि हुन्छ। प्लिज फ्रेममा बस्दिनु होला म्याम। विशाल सर नमस्कार, स्वागत छ।
हजुर नमस्ते नमस्ते।
अब तपाईँ यहाँ नजिकै हुनुहुन्थ्यो, चेलीको आँसुहरू देखिरहनु भएको छ, एउटा चमत्कार पनि गर्नुभएछ कि फोन गरेको 14 घन्टामै चाहिँ उद्धार गर्न सफल हुनुभयो।
हजुर
र पछिल्लो समयमा हजुरहरूको संस्थाले एकदमै धेरै कुवेत, ओमन, साउदी, इराकदेखि हरेक ठाउँको चाहिँ जीवित अथवा मृत उद्धारमा एकदमै धेरै सक्रिय पनि हुनुहुन्छ हजुरहरू, र तपाईँहरूको चर्चा परिचर्चा पनि छ। के छ यो उद्धार गर्नलाई कसरी यति छिटो यो 14 घन्टाको चाहिँ रफ्तारमा चाहिँ कसरी ल्याउन सक्नुभयो, यो यसो बताइदिनुहोस् न उहाँको विषयमा।
अब यसमा यस्तो छ, हाम्रो म्यामको विषय तपाईँहरूले लिनु नै लिइसक्नु भएको छ, उहाँको अन्तर्वार्ता पनि होइन। उहाँको विषय एकदम गम्भीरै छ। उहाँ रोइ पनि रहनु भएको थियो होइन, उहाँको मन रोइरहेछ। उहाँहरूसँग हामीले कुरा गर्दाखेरि उहाँले हरेक खाइसक्नु भएको थियो, मेरो देशमा म आउनु पाउने हो कि नपाउने हो भनेर। र एउटा आशा चाहिँ उहाँले हामीप्रति राख्नु भएको थियो। अब हाम्रो चाहिँ के भयो भन्नुहुन्छ भने मैले अलिकति जोडाएँ, उहाँ हामीसँग जोडिनु हुँदाखेरि उहाँको आफ्नो आफन्तहरू कोही पनि कन्ट्याक्टमा आउनु भएन। नआइसकेपछि हामीले सकेसम्म अफिसले नै के गर्ला हामीले किन अहिलेलाई यसलाई ठुलो इस्यु बनाउनु भनेर हामी चुप लाएर बस्यौँ। र हिजो चाहिँ के भयो भने अचानक उहाँको भिडियोहरू आयो मलाई। हाम्रो आजाद म्याम बनेपाबाट आइपुग्नु भयो, हस्याङ फस्याङ भएर आएर यहीँ त्यहाँ हजुर बसेको ठाउँमा बसेर मलाई ठुलो ठुलो हेर्नुभयो। मलाई पनि अलिकति कस्तो महसुस, अप्ठ्यारो महसुस भयो, म्यामले किन हेर्नुभयो भनेर अलिकति सिरियस तालले। अनि सर हामीले भनेको त्यो म्यामलाई के गर्न सकिन्छ, उहाँको त कोही छैन, उहाँको फलाना मान्छेलाई कन्ट्याक्ट गराइदिनु भनेर एउटा नम्बर म्यासेज गर्नुभएको छ सर। उहाँले हामीप्रतिको ठुलो आशा राख्नु भएको छ होइन, उहाँलाई कसरी हुन्छ नेपाल झिकाउनु पर्यो सर, तपाईँले यो सक्नुहुन्छ भन्नुभयो। अनि भन्नु भइसकेपछि म अलिकति व्यस्तै थिएँ र पनि मैले त्यो कुरा चाहिँ एकदम ध्यान दिएँ। भिडियो हेरिसकेपछि मेरो दिमागले काम गरेन। अब चेलीबेटीलाई बोल्ने शब्द, उहाँहरूको गर्ने व्यवहार होइन अलिकति अर्कै छुट्टै। अब किडनी के अरे पथरी भएको मान्छेलाई पथरी फुट्ने गरी हानिदिन्छु भन्ने खालको त्यो व्यवहार हेरौँ, त्यो शब्दहरू सुनेर मेरो दिमागले नै काम गरेन। त्यसपछि विशेष धन्यवाद म हाम्रो कुवेतमा रहेको साथीहरू मित्रहरूलाई दिन चाहन्छु। हाम्रो कुवेतमा रहनुभएका हाम्रा मित्रहरू हुनुहुन्छ, हाम्रो प्रतिनिधि पनि हुनुहुन्छ, हाम्रो महिला विभागको प्रमुख पनि हुनुहुन्छ हाम्रो सबिना दाहाल लगायत हाम्रो युवा शक्ति टिम भन्ने एउटा हाम्रो साथी हुनुहुन्छ, उहाँलाई चाहिँ दारीबा भनेर चिनिने गरिन्छ।
त्यो दारी बाहरूलाई बेलुका बाबु सेल खान आउनु है भनिरहेको थियो हाम्रो अफिसको म्याडम नि, उहाँलाई चाहिँ खुवाएर पठाउनु भन्दै हुन्थ्यो।
अनि त्यही त, अनि उहाँहरू हुनुहुन्छ, उहाँहरूको पहल, उहाँहरूको सङ्घर्ष, उहाँहरूको मिहिनेतलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तै हाम्रो सबिनाजी, उहाँहरू र हामी जोडेर हामीले गर्ने काम हामीले अगाडि बढायौँ। बढाइसकेपछि उहाँलाई हामीले लगभग 14 घन्टा 15 घन्टाभित्रमा हामीले ल्याउन सफल भयौँ। त्यसको लागि चाहिँ म हृदयदेखि नै मेरो टिमलाई र हाम्रो मिडिया साथीहरूलाई, दारीबाहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। र अर्को कुरो के छ भने जुन चेली एउटा बिरामी मान्छे अफिसमा लगेर राखिराख्दा उहाँहरूलाई पनि फाइदा छैन होइन, उहाँहरूलाई पनि बेफाइदै छ। उहाँ सधैँ हुनुहुन्छ, काम गर्नु सक्ने हुनुहुन्छ भने उहाँहरूले राखेर कतै काम लगाउला, उहाँसँग पैसा उसाउला भन्ने एउटा स्वाभाविक कुरो हो। तर उहाँको केही पनि छैन, काम गर्नै सक्नुहुन्न भने त उहाँलाई त्यसरी राखेर घाटै छ उहाँलाई भने। एउटा कुरो चाहिँ के बुझ्नुपर्छ भने हाम्रो जुन उहाँको अफिसको साथीहरू एजेन्टहरूले चाहिँ यतिको मान्छे बिरामीलाई राख्यो भने होइन धेरै अप्ठ्यारो हुन्छ, भोलि जे पनि घटना घट्न सक्छ, भोलि यो घटना घट्यो भने त्यसको जिम्मेवारी हामी नै रहनेछौँ होइन भन्ने हिसाबले चाहिँ उहाँहरूले आफैले बुझेर नेपाल पठाइदिनु भएको थियो भने उहाँहरूलाई पनि वाह वाह भन्थ्यो होला पक्कै पनि।
यो दुईवटा माइक सरतिर लगाइदिनु पर्छ। उतापट्टि
र पनि के छ भने मैले यहाँ आज के कुरा सिकेँ भने उहाँलाई जस्तो हामीले धेरैलाई रेस्क्यु त गरिसकेका छौँ, हामीले लगभग 26-27 घन्टाभित्रमा पनि ल्याएका छौँ ल्याउनु चाहिँ। तर नेपाल सरकारले चाह्यो भने असम्भव भन्ने चिज चाहिँ छैन भन्ने कुराहरू चाहिँ प्रमाणित यहाँ हुन्छ है।
राइट।
अब उहाँलाई हामीले 12-13 घन्टाभित्रमा निकाल्न सक्ने रहेछ भनेपछि नेपाल सरकारले चाह्यो भने 8-10 घन्टाभित्रमा मान्छे आइपुग्ने रहेछ इमर्जेन्सी पऱ्यो भने।
हेर्छ एकदम।
भनेपछि हाम्रो चेलीबेटी, हाम्रो दाजुभाइ विकल्पमा अर्काको देशमा मर्न पर्ने रहेनछ भन्ने कुरा चाहिँ मैले यहाँबाट बुझेँ। मेरो अनुरोध छ नेपाल सरकारको जति पनि प्रतिनिधिहरू हुनुहुन्छ, जुन नेपाल सरकारले खटाउनु भएको छ उद्धारको लागि भनेर सरकारले पनि खटाएको टिमहरू छ, मेरो आदरणीय सरहरू भन्नु चाहेँ मैले, म्यामहरू, तपाईँहरूले चाह्यो भने असम्भव चिज केही छैन। तपाईँहरूले एउटा केस हेरेर कस्तो खालको केस जटिल छ कस्तो छैन त्यसलाई निहालेर तपाईँहरूले पहल गरिदिनु भने धेरै राम्रो हुने रहेछ भन्ने कुराहरू मैले सिकेँ। र हामीले धेरै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले उद्धार गरेको छौँ, कोही जीवित अब होइन, कोही अब मृत्यु भइसकेको मान्छेहरू होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले सकेसम्म जीवितै उद्धार गरौँ न होइन। हामीले डेथ भइसकेपछि हाम्रो दाजुभाइहरूलाई ल्याएर होइन, फाइदा त अब आफ्नो नेपाली दाजुभाइ ल्याउनै पर्यो दिदीबहिनी, तर सकेसम्म जीवित हुँदै ल्याउँ भन्ने खालको कुरा हाम्रो कुरा हो। हामीले दुई तिनवटा केस त्यस्तो सुनेका छौँ, जीवित हुँदै नेपालमा उद्धार गरिदिनु पर्यो भनेर उहाँहरू पहलमा आउनुभएको होइन। पहल गर्दा गर्दै उहाँहरू चाहिँ मृत्यु भइसकेपछि ल्याएको खबरहरू पनि हामीले पाएका छौँ।
त्यस्तो हजुरहरूसँग कोही जोडिएको त्यस्तो पीडित फेरि पछि जुन चाहिँ जीवित ल्याउन पर्ने त्यसलाई बाकसमा ल्याएको त्यस्तो कुनै क्षणहरू छ हजुरसँग, जुन हजुरको संस्थामा जोडियो पहिला पीडित थियो अनि त्यसलाई समयमा हजुरहरू उद्धार गर्न सक्नु भएन, पछाडि बाकसमा ल्याएको त्यस्तो के उदाहरण छ विशाल सर?
त्यो हुँदाखेरि साह्रै दुःख लाग्छ। यस्तो छ, एउटा केस छ, यो हाम्रोमा चाहिँ डेट भइसकेपछि आएको हो होइन। डेट हुनुभन्दा अगाडि चाहिँ कुनै अरू संस्थामा जीवित हुँदै 4 वर्षको अन्तरमा हामीले रेस्क्यु गरेका थियौँ। डेट भएको एक महिनाभित्र, डेट भइसकेर एक महिनाभित्रमा हामीले नेपाल ल्याउन सफल भयौँ। त्योभन्दा अगाडि 4 महिना अगाडि उहाँहरूले चाहिँ हाम्रो मान्छे नेपाल रेस्क्यु गर्नु पर्यो, निकाल्नु पर्यो भनेर विभिन्न सङ्घ संस्था निकाय सरकारी निकायमा जानुभएको रहेछ। गइसकेपछि 4 महिनाभित्र झिकाउनु नसकेपछि उहीँ डेट भयो। डेट भइसकेपछि त्यो डेड बडी चाहिँ हामी लगायत सम्पूर्ण अब सरकारी टिम भनौँ, हाम्रो जस्तै सङ्घ संस्थाको टिमहरू मिलेर हामीले निकालेका थियौँ।
के छ त्यो बिरामी त्यो पीडित जुन चाहिँ हजुरहरूसँग त्यो 4 महिनाभन्दा अगाडि सम्पर्कमा आइदिएको भएदेखि त्यसलाई नेपाल ल्याउन सक्थे भन्ने के सामर्थ्य थियो हाम्रो चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घसँग?
त्यसमा होइन, त्यो चाहिँ म गर्वको साथ भन्छु, मिहिनेत रहेछ सर है, आफूमा हिम्मत हुनुपर्ने रहेछ, असम्भव चिज छैन रहेछ भन्ने कुराहरू उहाँबाटै पात्रो छ।
हजुर।
त्यतिखेर पनि के थियो भने उहाँलाई जीवित ल्याउन सकिन्थ्यो, केही कुराहरू पैसाले अल्झिया छ भने पनि पैसा सहयोग उठाएर भने पनि नेपाल झिकाउन सकिन्थ्यो। यदि त्यो होइन, कुनै त्यहाँको कुनै कारणहरूले अथवा एजेन्टहरूको कारणले अथवा कसैको समस्याले अल्झिया थियो भने समस्या समाधान गरेर जीवितै ल्याउन सकिने रहेछ भन्ने कुरा चाहिँ मैले त्यतिखेर बुझेँ। त्यो चाहिँ उहाँ डेट हुनुको कारण चाहिँ के थियो रहेछ भने इलिगल बसिदिनु भयो, इराकमा हो यो घटना होइन, इलिगल बसिदिनु भयो।
हजुर हजुर।
इलिगल बसिसकेपछि बिरामी परिदिनु भयो। बिरामी परिसकेपछि उहाँलाई त्यहाँबाट जे होस् तपाईँको क्षतिपूर्ति भनौँ न, फाइन तिरेर ल्याउने मान्छे कोही पनि भएनन्। फाइन पनि त्यति ठुलो होइन, 1-1.5 लाख रुपियाँ समथिङ त्यो कति पैसा होला, तर त्यो पनि फाइन लाग्छ लाग्दैन भन्ने कुरो नै स्पष्ट खुल्न।
भन्नाले त्यो ब्लड मनी जस्तो हो सर कि के हो त्यो?
हजुर
त्यो फाइन भने ब्लड मनी जस्तो त होइन होला।
होइन, त्यो डेट भइसकेपछि ब्लड मनी हो होइन। तपाईँको डेट हुनुभन्दा अगाडि इलिगल भएपछि उसको त्यो इलिगलको फाइन भन्ने हुन्छ सर इराकमा चाहिँ, जति तपाईँ इलिगल बस्यो त्यति फाइन तिर्नुपर्छ त्यो चाहिँ।
हजुर हजुर।
अनि त्यो कुरामा चाहिँ अलिकति अल्झिया रहेछ पछि मैले बुझ्दाखेरि, तर केही छैन त्यहाँ अब कुनै कुराहरूमा प्रोसेसिङ चाल्दै जाँदाखेरि कहिलेकाहीँ तलमाथि भयो। मैले भन्नु खोजेको हामी चाहिँ निकाल्न सक्ने अरूले नसक्ने भन्नु खोजेको होइन। कति प्रायः कुरामा सबै कुरा मैले मात्रै जानेको हुन्छु भन्ने होइन, अरूले पनि जाने हुनसक्छ, अरूले नबुझेको कुरा मैले बुझ्या हुनसक्छु, मैले नबुझेको कुरा अरूले बुझ्या हुनसक्छ। त्यो भएको कुरा भएको भएर चाहिँ हामीले चाहिँ हरेक कुराहरूमा आफूले नसकेको कुराहरूमा सल्लाह सुझाव चाहिँ लिनु जरुरत रहेछ भन्ने कुरो मैले त्यहाँबाट पनि सिकेँ। मैले जानेको छैन, बुझेको छैन, नसक्ने भयो भने कुन ठाउँमा गएर चाहिँ मैले न्याय माग्दाखेरि न्याय पाउँछु त, मैले नजानेको कुरा कहाँ गएर चाहिँ जानिने रहेछ, त्यो ठाउँसम्म चाहिँ हामी पुग्यौँ भने पीडित भन्ने शब्द कम हुन्छ कि भन्ने जस्तो मलाई लागेको छ होइन। त्यो फिल छ।
ठिक छ विशाल सर, हामी भिडियोको अन्त्यमा छौँ। बिचरा पीडित पनि भोकाउनु होला, उहाँलाई चाहिँ 7 दिनदेखि कति दिन भयो अरे टोयलेट पनि लागेको छैन भनेर छ, पीडा धेरै छन् पीडितहरूका। मैले हजुरलाई अन्तिममा एउटा प्रश्न गर्न के चाहेँ भने, जुन फ्री टिकट फ्री भिजा भन्ने, फ्ल्याटमा ल्याएर राख्ने, मासु भात खुवाउने, सित्तैमा चाहिँ के भन्छ त्यो पासपोर्ट बनाइदिने, अनि फर्किने बेलामा फेरि चाहिँ उहाँलाई मान्छे बेच्ने, फर्किने बेला 2 लाख 3 लाखको डिमान्ड गर्ने जति दलालहरू हुनुहुन्छ उहाँहरूलाई हजुरको भनाइ के छ?
अब यसमा चाहिँ के छ भने मेरो जुन दाजुभाइ दिदीबहिनी जो कोहीले त्यो काम गर्नुभएको छ, यो पहिलो कुरो यो काम नगर्नुहोस्, यो गलत हो होइन। तपाईँको इलिगल काम गरिरहनु भएको छ, लिगल्ली कामलाई के छ भने तपाईँको लिगल्ली हिसाबले गइसकेपछि, श्रम गरेर गइसकेपछि नेपाल सरकारले पनि हेर्ने बाध्यता लाग्छ त्यहाँ भने कम्पनीले पनि त्यसलाई केही कुराहरू सहजीकरण गराउँछ।
हजुर हजुर।
जुन इलिगलको कुरा हो यो हजुरले भने जहाँसम्म लाग्छ मलाई, यहाँबाट गइसकेपछि के हुन्छ नि, यहाँबाट जाने, पासपोर्ट बनाउने, खाने खर्चदेखि लिएर सबै उहाँको मान्छेले बिहोरा हुन्छ। यहाँ केही पठाउने माफिया एजेन्ट साथीहरू हुन्छ, उहाँहरूले लिएको पैसा यहाँ त लिएर खाइसकेका हुन्छ होइन। अब पछि उहाँ गइसकेपछि चेलीबेटी समस्यामा पऱ्यो भने यहाँ जुन लिएको एजेन्टले पैसा छ, लिएर खाएको पैसा त्यो उहाँ तिर्नुपर्ने हुन्छ। त्यो नतिरी त्यहाँको अफिसको मान्छेले अथवा त्यो घरको मान्छेले उहाँहरूलाई पठाउँदैन। नपठाइसकेपछि त्यो घरवालाले कति पैसा दिएर किनेको थियो त्यो पैसा चाहिँ रिटर्न गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले उनीहरूले चाहिँ 2 लाख 3 लाख 4 लाख डिमान्ड राखेर माग्ने कारण चाहिँ त्यो हो होइन। त्यो चाहिँ एकदमै गलत हो। पहिलो कुरो हाम्रो चेलीबेटीहरूले पनि बुझ्नुपर्ने, जानु हुने चेलीबेटी दाजुभाइले पनि इलिगल काम हो, हामी त्यहाँ गएर भोलि जे पनि हुनसक्छ, अप्ठ्यारोमा पर्न सक्छौँ, हामी इलिगल काम नगरौँ, इलिगलमा नजाउँ, घरियासी काममा नजाउँ, हामी जानी जानी आफै बेच्या छौँ भन्ने कुरो चाहिँ पहिला कुरो हामी आफै जानी पनि ले पनि बुझ्नु पर्यो। र जुन पठाउने साथीहरूले भोलि के गरी त्यहाँ तलमाथि भइहाल्यो भने हाम्रै चेलीबेटी हो, त्यहाँ बेचियो भने हाम्रै चेलीबेटी हो,
सजिलै उद्धार गर्न चाहिँ हजुरले अपिल गर्नुहुन्छ होइन, अप्ठ्यारो पऱ्यो।
अपिल गर्छौँ। जस्तै हाम्रै चेलीबेटी हो, त्यो हाम्रो घरभित्र भएको घटना हो, त्यसलाई चाहिँ हामीले सहजीकरण गर्नुपर्छ भन्ने खालको मन चाहिँ हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
ठिक छ, धन्यवाद दिदी। थोरै सानो कुरा सोध्छु, के छ अब फेरि पनि त्यस्तो ठाउँ पाइयो भने जाने त कुवेत
नजाने नजाने, म त एयरपोर्टै छिर्दैन।
हो र? किन नजाने?
नजाने,
नजाने जस्तै अब हजुर जस्तै कोही जाँदै हुनुहुन्छ बाहिर भने उसले के भन्नुहुन्छ नेपाली दिदीबहिनीहरूलाई, के छ हजुरको सन्देश?
बरु नजा भन्ने हो। म त नजा, गाह्रो हुन्छ, काम पाउँदैन, कुटपिट गर्छ भन्दैछु म त।
यहीँ भनिदिनुहोस्, तपाईँहरू कोही पनि नजानु होला, त्यहाँ दुःख छ, त्यो ठाउँ नर्क हो, नराम्रो ठाउँ हो, नजानु होला भनेर हजुरले भनिदिनु पर्यो। यो भिडियो धेरैजनाले हेर्नु भएको छ, ल भनिदिनु त।
मैले त भन्छु, नजाऊ भन्छु, गाह्रो हुन्छ, काम पनि राम्रो पाउँदैन, कुवेतीले कुटेर चोटपटक बनाएर पठाउँछ, यता अफिसमा त्यस्तै ल्याङल्याङ हुन्छ, एजेन्टले थर्काउने, तालबाट कुट्छु भक्क भक्क हान्छु भन्ने त्यस्तो शब्द गर्छ।
मुटु फुटाइदिन्छु, टाउको छिनाइदिन्छु भन्ने।
मुटु फुटाइदिन्छु, तेरो हल्लिएको मुटु छ्यालब्याल हुने गरी लात्ताले हान्छु भन्ने एजेन्ट त्यस्तो छ हाम्रो, त्यस्तो छ हाम्रो एजेन्ट।
अलिक सिधा बस्नुहोस् न।
दिदी मलाई चाहिँ भाइले यो कुरा सोधिदिएको भए हुन्थ्यो, यो भन्न मन लागेको थियो, मैले केही सोध्न बिर्सेको, हजुरलाई भन्न मन लागेको कुरा केही छ?
अब के छ छनु त, अब यहाँ यति भिडियो बनाएपछि उहाँ हेर्छ अनि उहाँ गएर यति बनाएछ भनेर मलाई फोन गर्छ होला।
गर्दैन फोन हजुरलाई किन गर्नु? यो भिडियो बनाउँदै गर्दा हामी यति धेरै मिडियाहरू छौँ, हजुरलाई केही समस्या केही अप्ठ्यारो छ?
छैन
छैन नि। ल ठिक छ है त, भयो नि हजुरलाई होइन, केही गुनासो केही छैन।
छैन,
विशाल सर थोरै कुरा, उहाँले 20 दिन काम गरेको पैसा पनि पाइन भन्नुभएको थियो थोरै अगाडि, के छ यो पैसा उहाँलाई चाहिँ दिलाउनलाई संस्थाको केही पहल रहन्छ, के हुन्छ, उहाँले त्यो पैसा पाउनुहुन्छ सर?
हजुर, यस्तो छ यसमा उहाँले जुन 20 दिन काम गरेको छ, जस्तै यहाँ हाम्रो सम्पर्कमा यी नेपाली नेपालमै रहेको एजेन्ट थियो भने हामीले त्यो दिलाउने कोसिस गर्थ्यौँ, जुन कुवेतमै छ उहाँको एजेन्ट चाहिँ होइन।
छोडिदिनु सर, मेरो ज्यान जस्तो
1 मिनट
त्यो कुरालाई पनि हामी एकचोटि फोनमा बातचित चाहिँ गर्छौँ।
सुरसुरा बाँचिहाल्यो।
तपाईँलाई भोलिको दिनमा कुनै असहज पर्न सक्छ, अप्ठ्यारो पर्न सक्छ, चेलीको मिहिनेत गरेको पैसा हो, उहाँले पाउने परिश्रम हो, त्यो तपाईँहरूले दिनुहोस् भनेर चाहिँ हामी कुरा गराइदिन्छौँ।
त्यो भएर
त्यहीलाई इस्यु बनाएर हामीले मुद्दा मामला गर्नु चाहिँ मिल्दैन जहाँसम्म लाग्छ मलाई। कानुनले पनि त्यसलाई हेर्दैन।
हजुर हजुर
जे होस् हामीले सहजीकरण गराउनु, उहाँलाई न्याय दिलाउनुलाई हामी लाग्छौँ त्यतातिर
ठिक छ, धन्यवाद सर। के छ हजुरलाई अन्तिममा भन्न पर्ने, मैले सोध्न चाहिँ यो सोधिएको भएदेखि यो भन्थेँ भन्ने त्यस्तो मनमा केही छ भने भन्नुहोस्। र मैले चाहिँ ठ्याक्कै भन्दाखेरि म पनि अन्त्यमा हुँदै गर्दा सर्वप्रथम अथवा यो अन्त्यमा चाहिँ हाम्रो प्रतिनिधि सबिना दाहाल दिदीलाई पनि हामीले एकदम मिस गरिरहेछौँ, सम्झिरहेछौँ, उहाँको यो कार्यालय नै हामी सबै चाहिँ एकजुट भएर अगाडि बढिरहेछौँ होइन।
होइन।
अब के छ थोरै केही भन्नु छ भने भन्नुहोस् अनि बिदा हुन्छौँ हामी।
यसमा अब खासै भन्नु केही छैन, र पनि मैले के जोड्न लागेँ भने त्यही तपाईँले भने जस्तै हाम्रो जति दुबईमा, साउदी, कतार होइन, ओमन, बहरान चाहिँ हाम्रो इराकमा चाहिँ हाम्रो के अरे
इराक, इरान भनौँ, ओमान।
इराक, इरान, ओमन जस्तै अहिले हाम्रै उहाँ म्याम आफै आउनु भएको छ, त्यही ठाउँहरू कुवेतदेखि लिएर हरेकमा हाम्रो साथीहरू जति पनि छरेर बस्नुभएको छ हाम्रो प्रतिनिधिहरू, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरू आफै ड्युटी गर्नुहुन्छ, काम गर्नुहुन्छ, काम गर्दा गर्दै पनि उहाँहरूले अलिकति रहेको समय निकालेर चेलीबेटीहरूलाई रेस्क्यु गर्नुलाई, उद्धार गर्नुलाई उहाँहरू एकदम खडा हुनुभएको छ। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो कुवेतमा रहेको सबिना दाहालज्यू र हाम्रो जुन युवा शक्तिको टिमलाई, दारिबालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी सदाबार काम अगाडि काम बढाउनु होला, तपाईँको साथ सपोर्टमा हामी छौँ। हामी इमान्दार भएर अगाडि बढ्नुपर्छ होइन। हामीले कसैलाई उद्धार गर्छु भनेर आश देखाएर उद्धार गर्दैन भने उहाँको चाहिँ जीवित हुँदै एकचोटि उहाँ मरिसकेका हुन्छ। हामीले मार्ने कोसिस नगरौँ, जीवित मान्छेलाई मार्ने कोसिस नगरौँ। यदि सकिँदैन भने सकिँदैन भनौँ, सकिन्छ भने बाचा गरौँ। हप्ता 15 दिन, 20 दिन अथवा 1 महिना, 1.5 महिना कतिमा सकिन्छ म तपाईँलाई ल्याउँछु भनेर हौसला दिने काम गरौँ पीडितलाई भन्ने कुराहरू म यहाँ राख्दै र मेरो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको सिङ्गो टिमलाई र हाम्रो मिडियाकर्मी साथीहरूलाई, यहाँ हाम्रो आजाद म्याम उहाँले जुन एउटा लिनुभएको भूमिका छ, खेल्नुभएको। यसै गरी उहाँको लागि आइदिने, गुहार मागिराख्ने, कसरी हुन्छ सर, रेस्क्यु गर्नु पर्यो, निकाल्नु पर्यो, भोलि हाम्रो चेलीबेटी हुन्, त्यहाँ केही समस्या परिदिइहाल्यो भने हामीलाई पनि दुःख लाग्छ सर, हामी जस्तै चेली हो, उहाँलाई निकाल्नुपर्छ भनेर यसरी लाग्दिने, घचघचाइदिने भनौँ न, सहयोगी दाता उहाँ जस्तो मान्छेहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, समय संवादको लागि सबैजनालाई नमस्कार।
हस् त, धन्यवाद।
नमस्ते।
हस् हस्।